हामी मनाङ यात्रा जाँदै जाँदा यहाँ बिचमा यस्तो वाउको झर्ना छ। ल टक्क भिडियोमा पहिला नाम हेर्नु, गोम झर्ना, अनि हेर्नु भिडी झर्ना। वाउ, पहाड यस्तोदेखि झरिरहेको छ, मजाको मजाको झर्ना। ल सरले यहाँ भिडियो लिँदै हुनुहुन्छ यहाँको मस्त। अनि क्या रमाइलो छ। मैले चाहिँ त्यहाँ गएर अहिले फोटो सेसन गर्छु। अब चाहिँ फोटो सेसनतिर लाग्ने है त। झर्ना हो खै त उस हामी यहाँ तल जाने। बस।
बादलले हिमाल जस्तै गराइदिने यार।
ल हाम्रो अर्को झर्नाको डेस्टिनेसन यो अक्टोपस झर्नामा आइसकेको छौँ हामी। अब यहाँ यस्तो अहिले चाहिँ पानी सुकेको टाइम परेछ, ओ माथिदेखि झरिरहेछ, त्यति धेरै पानी चाहिँ रहन्छ है अहिले। अक्टोपस झर्ना मर्स्याङ्दी। के हो ट्रेकिङको लागि कुहिरेहरू उहाँबाट सिन हेर्नको लागि पारी पारी छन्।
यताबाट जान्छ,
यताबाट छिटो हुन्छ।
यताबाट जान्छ।
यिनीहरूले यताको सिनहरू हेर्नलाई हो क्या, बारीबारीबाट आउला। यस्तो मजाको भ्यू छ त अनि यस्तो नेचुरल उसमा।
यताबाट जान्छ।
भिडियोमा चाहिँ कस्तो त्यस्तो देखिन्छ क्या।
हिमाल आयो, वाउ। ओ गड, यो हो नि त, बाफ्रे। यो नेपाल हो, नेपाल जस्तो त छैन। यस्तो बवाल छ, डाँडो पुरा काटेर आइरहेको छ। सानो गरौँ न म्युजिक तपाईँको। होइन मेरो कपिराइट लाग्छ।
लमजुङ भ्याउन अब लमजुङ अब मान्छेमा आयो। खोला र खोला पुल छ, खोला उता पारी मनाइ त लमजुङ।
ए लमजुङ र मनाङको सिन हो, सिमाना होइन?
किन म्युट गर्नु मिल्दैन र? मर्स्याङ्दी गाउँपालिका लमजुङ।
लमजुङ आइसक्यो। हाम्रो नासौ गाउँपालिकामा हामी अब सुरु गरिसकेछ। यता त मनाङ सुरु भयो हाम्रो अब यहाँ यात्रा।
मनाङ सुरु भयो।
यो हो के यहाँको बाहिरको जस्तो लाग्यो मलाई यार।
पुरा डाँडो काटेरै आइरहेछ। यो बाटो बनाउन कति
कहीँ जानु पर्दैन के, नेपालमै छ।
अनि त्यही त, हाम्रो नेपालमा यस्तो राम्रो छ, किन जान पर्यो विदेश घुम्नलाई होइन?
सागर सर भन्नुहोस् कति करोडको खुसी मिल्यो? राम्रो त राम्रो छ, करोडको कति करोडको खुसी मिल्यो काका?
बाटोको यात्रा चाहिँ होइन एकदम एडभेन्चरै छ, मजा आउँछ। डराउने मान्छेहरू चाहिँ आउनुहुन्न, यो देख्दै यो पहाड देख्दै डराउने मान्छेहरू पनि त छन् नि। अनि यस्तो पहाड अनि अहिले फेरि आएर हाम्रो गाडी अनि अब हामी हिमालको फेदनिर आइसक्यो होइन।
काका डराउनु भयो, सातो भयो, यस्तो राम्रो ठाउँमा यार यार।
त्यही चाहिँ माथि हिमाल छ, मौसम पनि खुल्लै छ, खुलिरहेछ मौसम। यात्रा रमाइलो छ, ठिक छ नि होइन? यात्रा कस्तो भइरहेछ?
एकदम एकदम एक्साइटेड भएको छौँ हामी
ल हो,
नानु सरलाई इन्टरभ्यू दियो।
तिलिचो हेर्नुको लागि।
हामी खाना खान हामी मनाङ जाने क्रममा अहिले खाना खान लागि हामी बाग्राछापमा आइसकेछ।
ठिक छ नि, एकदम ठिक छ।
बोन वाटरफल रिसोर्ट कि रेस्टुरेन्टमा अहिले हामी यहाँनिर झरियो। अब यहाँ खाना खाने, एकछिन बस्ने अनि यसो रेस्ट गरेर अब त्यहाँदेखि निस्किने हुन्छ। यहाँको भ्यू पनि एकदम रमाइलै छ। त्यही नजिकै हिमाल छ, त्यही नजिकै रमाइलो हिमाल देखिरहेछ। मौसम खुल्लै छ, मौसम पनि खुलिरहेछ। अब हामी माथि पुगुन्जेलीसम्म त्यहाँ तलको भ्यू चाहिँ राम्रै होला जस्तो छ। खाना खाने
एउटा लसुन फ्राई गरिदिनु।
ल सर, बाहिरै बसेर खाना खाने होइन?
यहाँ च्याप्प बस्नु कि
हस्, होइन बस्न मिल्छ यहाँ।
कलर मैले खाइन्छु यहाँ।
खाना खाने कार्यक्रम भइरहेछ। अब
चल्यो खानु
मिठो साग, अर्ग्यानिक पुरा पिरो खुर्सानी, एउटा डल्लो खुर्सानी खाने हो, मिठो मिठो खाएर। हामी खाना खाएर अब अगाडि लाग्ने है त। खाना खाइयो अरे, सकियो। अब यहाँदेखि हामी चाहिँ लाग्यो। ल ल अब सर अगाडि फिल्म हेर्दै हुन्छ। टन्न भयो नि खाना ल अब खाना अब हामी चाहिँ
एकदम। सागपात
राम्रो भयो, राम्रो भयो।
ल के हो के देखा हो यो?
दाना क्यु भन्छ, दाना क्यु।
दाना के हो, दाना के हो झरिसकेछ। साह्रै बजारै रहेछ यो त, धेरै राम्रो रहेछ।
के बनाइदिन्थ्यो है।
मनाङ जिल्ला सदरमुकाम चामेमा प्रवेश गरिसकेको छ। अब यहाँदेखि नि अरू अगाडि छ यस्तो नेचुरल पहाडहरू। जिल्ला सदरमुकाम तर सानै रहेछ।
लिप सिस्टम के है, यहाँ सर लिप सिस्टम बनाइदिन्छ चाइनाले। डाँडा पुरा भिटाउनु बनाइदिन्छ।
यस्तो भ्यू, डाँडा त वा कति माथि छ, हेरेर सकिन्छ।
देखाएको छैन है चाइनामा पुरा डाँडाहरूतिर क्या सबै त्यो केबल कार क्या यस्तो पुग्ने के बनाएको।
साहसिक गेमहरू सबै त बनाइन्थ्यो, सिसा सिसाहरू गरिदिन्छ त्यस्तो प्रकार सुत्ने ठाउँ बेडहरू
चामेमा